बिरामी पत्ता लगायो तर उपचारमा आइदिएन। त्यो एउटा ठुलो चुनौती हो राष्ट्रिय क्षयरोग कार्यक्रमको लागि। विशेष गरी यो कैदीबन्दीहरूमा उहाँहरू गुपचुप्प एउटै कोठामा धेरै मान्छे बस्छन्। यो सरुवा रोग हो, किनभने हामीसँग त्यो सिस्टम छैन कि तपाईँको टिबी लगाएपछि छुट्टै राख्ने। र मैले अघि पनि भने एकदम लक्षणै बिनाको टिबीहरू धेरै भेटाएको छौँ हामीले। तपाईँको क्षयरोग केही पनि होइन, नियमित औषधि खायो भने यो रोग निको हुन्छ। क्षयरोगले गरिब धनी भन्दैन होइन, यो धनीलाई पनि लाग्छ, गरिबलाई मात्र होइन, धनीलाई पनि लाग्छ। यसले सहर पनि भन्दैन, गाउँ पनि भन्दैन, सबै ठाउँमा क्षयरोग हुन्छ। तर अझ गाउँमा भन्दा सहरमा यसको प्रकोप बढी देखिरहेछ। यो चिजहरू चाहिँ निराकरण गर्नुको लागि हामीले स्ट्रङ एउटा चाहिँ प्रभावकारी समुदाय परिचालन कार्यक्रमहरू चाहिन्छ। जब देश डेभलप हुन्छ नि, हामी पनि डेभलप हुने हो कि त्यसमा, त्योभित्र देश डेभलप हुनु भनेको हजुर हामी डेभलप हुने हो, हजुर हामी सुखी हुने हो, हजुर हामीले न्युट्रिसियस खानेकुरा खाने हो, हामी कुपोषणबाट बच्ने हो। त्यो भयो भने विभिन्न त्यस्ता सङ्क्रमित रोगहरूसँग लड्ने शक्ति चाहिँ हामीसँग त्यो प्राप्त हुन्छ। मैले हिजोको इतिहास हेर्ने हो भने मच हेज बिन चेन्ज, धेरै कुराहरू सुधार भइसकेको छ। तर इन टर्म्स अफ टिबीको हेर्ने हो भने त्यहाँ जुन हुने सोसल स्टिगमा अझ पनि रहिरहेको छ कि के कुराले चाहिँ साँच्चीकै राम्रो इम्प्याक्ट दिएको छ कम्युनिटीमा, कुन चाहिँ कार्यक्रम साँच्चीकै प्रभावकारी छ कम्युनिटीमा, कुन चाहिँले चाहिँ साँच्चीकै एउटा चाहिँ पोजिटिभ रिजल्ट दिइरहेछ, विश्वास दिलाइरहेछ कम्युनिटीमा, सेवाको पहुँचलाई चाहिँ दूरीलाई चाहिँ कम गराइदिएछ, मिनिमाइज गरिदिएछ। यस्ता खालेको कार्यक्रमहरू चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ, प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। अहिले लोकल लेभलको गभर्मेन्टलाई हेल्थको सेन्सिटाइजेसन गर्ने यो AI based active case finding छ नि, त्यो त एउटा टुल नै भएको छ।
नमस्कार, भिजन न्युज नेपालको पोडकास्टमा हजुरलाई स्वागत छ। आजको एपिसोडमा हामी क्षयरोग के हो, नेपालमा यसको चुनौती र के साँच्चै क्षयरोग नेपालमा पूर्ण रूपले निवारण गर्न सकिन्छ, यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ शरण गोपाली, जो चाहिँ जन्त्र नेपालका प्रमुख हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
जुन हजुरको जर्नी होइन, एउटा क्षयरोग नेपालमा निवारण गर्नको लागि हजुर लागि पर्नु भएको छ होइन, हजुरको संस्था मार्फत चाहिँ लाग्नु भएको छ। यहाँसम्म चाहिँ हजुर कसरी चाहिँ यो क्षयरोग निवारणको लागि चाहिँ यो ठाउँसम्म अथवा भनौँ यो संस्थासँग चाहिँ कसरी जोडिनु भयो?
हजुर, thank you, धन्यवाद प्रश्नको लागि। सुरुमा 2052-53मा जब नेपालमा डचको सुरुवात गर्यो, त्यतिखेर जापान सरकारबाट जाइका, जसले चाहिँ राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र र अहिलेको प्रादेशिक क्षेत्रीय क्षयरोग नियन्त्रण केन्द्र पोखरा, दुईटा संस्था चाहिँ बिल्ड गरिसकेपछि एउटा फाउन्डेसन क्षयरोगको बनाइसकेपछि डच कार्यक्रम नेपालमा सुरुवात गर्नको लागि तपाईँको नवलपरासीमा एउटा नेसनल डेमोन्स्ट्रेसन एरियाको एउटा मोडल तयार भयो। त चारवटा जिल्लामा थियो, तर म चाहिँ नवलपरासीमा जाइकाको सपोर्टबाट हामी एज अ फिल्ड स्टाफको रूपमा काम गर्न सुरु गऱ्यौँ र 12 वर्षसम्म जापानिज एक्सपर्टहरूसँग काम गरिसकेपछि, जहाँ चाहिँ हामी राष्ट्रिय क्षयरोग कार्यक्रमसँग एकदमै नजिक भएर काम गरिसकेपछि जाइका प्रोजेक्ट सक्यो सन् 2005मा। 2005मा जाइका प्रोजेक्ट सकिसकेपछि जापानिजहरूले नेपाललाई असाध्यै माया गर्ने र उहाँहरूले नेपालमा केही न केही गर्न चाहने, त्यसको लागि विभिन्न एउटा कन्सल्टेसनहरू भइसकेपछि हामी एउटा एनजिओ सेक्टरबाट चाहिँ सपोर्ट गरौँ न नेपाललाई भन्ने एउटा हामी कन्क्लुजनमा पुग्यौँ। र पुगिसकेपछि त्यही जाइकामा काम गरेको विभिन्न फिल्डका प्रोग्रामका साथीहरू सबै मिलेर जाइकाको एउटा जन्त्रको स्थापना भयो, इस्टाब्लिस भयो एउटा एनजिओको रूपमा। त्यो स्थापना भइसकेदेखि नै, त्यो कालदेखि नै हामी समुदायमा असाध्यै विश्वास गर्ने समुदायलाई र राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रसँग एकदमै नजिक भएर सम्बन्धित निकायहरू, सरकारी गैर सरकारी निकायहरूसँग मिलेर हातेमालो गर्दै हाम्रो जर्नी सुरुवात भएको हो। र हामीले सुरुमा एउटा डच क्लिनिक खोल्यौँ, एउटा ल्याब प्रयोगशाला बनायौँ, which is very important तपाईँको डायग्नोसिस गरेर ट्रिटमेन्ट गर्नको लागि। र समुदायको परिचालन कार्यक्रम काठमाडौँ महानगरपालिकाबाट हामीले सुरु गऱ्यौँ। गर्दै जाँदाखेरि हामीले यो ग्लोबल फन्ड कार्यक्रम आयो र अलिकति आउटरिच एक्टिभिटिजहरू एक्सपेन्सन गर्ने भनिसकेपछि तपाईँको सन् 2010 देखि हामी ग्लोबल फन्डको एज अ सब रिसिपेन्टको रूपमा काम गर्दै आइरहेछौँ र अहिले करेन्टली हामी बागमती र गण्डकी प्रदेशमा एज अ सब रिसिपेन्टको रूपमा काम गरिरहेको छौँ।
अहिलेको जुन नेपालको तथ्याङ्क अनुसार चाहिँ होइन, कुन कुन क्षेत्रमा चाहिँ क्षयरोगको अवस्था चाहिँ कस्तो छ?
अब यस्तो छ, क्षयरोग सबै ठाउँमा छ, यो क्षेत्र भन्ने हुँदैन, क्षयरोग सबै ठाउँमा छ, घटी र बढी भन्ने हुन्छ कि।
अवस्था चाहिँ कस्तो छ?
अवस्था हेर्दाखेरि क्षयरोग स्टिल पब्लिक हेल्थ प्रब्लम हो नेपालको लागि, जनस्वास्थ्य समस्या हो होइन। तपाईँको क्षयरोग एउटा जनस्वास्थ्य समस्या हो। क्षयरोगले चाहे नचाहे मान्छेहरूलाई आफ्नो रोजगारीबाट, आफ्नो दैनिक कार्यक्रमबाट पनि पछाडि पारेको अवस्थाहरू पनि छ। जुन चाहिँ एउटा स्वस्थ मान्छेले दिने रिजल्ट, जुन एउटा क्षयरोग लगाइसकेपछि अवश्य त्यसले दिने रिजल्टमा फरक त आइहाल्छ। र विशेष गरी क्षयरोगको प्रकोप हेर्ने भने टोटल अहिलेको डाटा हेर्ने भने मधेस, बागमती र लुम्बिनी प्रदेशले क्षयरोग लगभग 41,000 क्षयरोगी छन् भन्छ नेपालमा। त्यसको 68% क्षयरोगी त यो तिनवटा प्रदेशमा पो छ त।
ओहो।
हजुर,
जुन हजुरहरूले चाहिँ कस्तो कस्तो खालको कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ होइन, अलिकति जानकारी गराउनु।
हामीले सक्रिय क्षयरोग पडताल भनेर एक्टिभ केस फाइन्डिङ, जुन चाहिँ एक्सरे माध्यमबाट स्क्रिनिङ गर्ने मेजर कार्यक्रम थियो। त्यसको अलावा हामीले जुन चाहिँ जहाँ चाहिँ डायग्नोस्टिक फेसिलिटी छैन, क्षयरोग निदान गर्ने सुविधा छैन, त्यो संस्थाहरूबाट चाहिँ खकारहरू सङ्कलन गरेर जहाँ चाहिँ डायग्नोस्टिक फेसिलिटी छ, जहाँ चाहिँ डायग्नोस्टिक टुलहरू छ, त्यहाँसम्म खकारको ढुवानी गर्ने अनि प्राइभेट सेक्टरहरूसँग, ठुल्ठुला अस्पतालहरूसँग, medical college, health post, health फेसिलिटिजहरू होइन, अहिले चाहिँ बेसिक हेल्थ युनिट भन्छौँ हामीले, बेसिक हेल्थ सेन्टरहरू सँग मिलेर हामीले विशेष गरी यो कार्यक्रमहरू गरिरहेको छौँ।
अब क्षयरोगको विषयमा कुराकानी गर्ने हो भने क्षयरोग भनेको कति प्रकारको हुन्छ होइन, अथवा यसको के छ र नेपालमा चाहिँ समस्या, मेजर समस्याहरू चाहिँ पेसेन्टहरूलाई चाहिँ हामीले जुन ट्रिटमेन्ट गर्ने कुराहरूमा चाहिँ के चाहिँ बढी समस्याहरू चाहिँ हजुरले नोटिस गर्नुभएको छ?
अब क्षयरोग बेसिकली दुई किसिमको, एउटा फोक्सोमा लाग्ने क्षयरोग, एउटा फोक्सो बाहेक शरीरको अन्य भागमा लाग्ने क्षयरोग। अब क्षयरोगको समस्या, अहिलेको समस्या हेर्ने भने हामीलाई उपचार गर्नलाई समस्या छैन, किनभने उपचारमा आएका क्षयरोगी हाम्रो 90% भन्दा बढी निको भइरहेको छ।
हजुर,
हामीलाई ठुलो समस्या भनेको एउटा उपचारमै नआउने, एउटा निदान भइसकेर पनि हराउने, उपचारमै लिङ्कै नभइकन चाहिँ हराइदिने। जस्तै हामीले
आइडेन्टिफाई भयो तर उहाँहरू पेसेन्ट चाहिँ ट्रिटमेन्टमा आउनु भएन, कन्ट्याक्टलेस हुनुभयो।
आएन हो, जस्तै तपाईँको ड्रग ससेप्टेबल टिबी भन्छौँ, डिएसटिबी भन्छौँ, त्यसमा तपाईँको लगभग 10% त्यस्तो हराइरहेछ। डिआरटिबीमा हेर्ने भने, ड्रग रेजिस्टेन्ट टिबीमा हेर्ने भने लगभग 20% त्यस्तो इनिसियल लस टु फलोअप भन्छौँ हामीले, त्यसरी बिरामी पत्ता लगायो तर उपचारमा आइदिएन। त्यो एउटा ठुलो चुनौती हो राष्ट्रिय क्षयरोग कार्यक्रमको लागि।
अब जुन टर्म चाहिँ प्रत्यक्ष निगरानी भनौँ अथवा यो चाहिँ एकदमै बढी टर्म युज भइरहेको हुन्छ होइन, एक्चुअली यो प्रत्यक्ष निगरानी भनेको चाहिँ के हो होइन, अलिकति हाम्रो हेर्ने हुने दर्शकहरूलाई अलिकति जानकारी गराउनुहोस्।
प्रत्यक्ष निगरानी भनेको सुरुमा यो सुरुवात गर्दाखेरि यो एकदम स्ट्रिक्ट थियो कि तपाईँको स्वास्थ्यकर्मीको निगरानीमै औषधि निल्नु पर्थ्यो होइन। तर बिस्तारै मान्छेहरू अवेर हुँदै गयो, अलिकति जानकारी बढ्दै गयो, त्यही पनि कुनै उपचार सहयोगीको निगरानीमा चाहिँ मान्छेले औषधि खाएको अस्योर गर्ने प्रविधिलाई चाहिँ डट्स अथवा directly observe treatment short course भन्छन्, जुन चाहिँ छोटकरीमा हामी डट्स भन्छौँ।
यसमा चाहिँ चिकित्सकहरूकै प्रत्यक्ष निगरानी अथवा भनौँ उहाँको आफन्त भनौँ अथवा कुनै त्यस्तो कुनै संयन्त्र मार्फत चाहिँ प्रत्यक्ष निगरानी भन्ने
हो। अब सुरुमा तपाईँको स्वास्थ्यकर्मीकै निगरानीमा भन्ने थियो होइन, तर बिस्तारै अब यो जुन भौगोलिक दृष्टिकोण होइन, हाम्रो चाहिँ जियोग्राफिकल सिचुएसनहरू जो चाहिँ दूरबाट चाहिँ आउनु पर्दाखेरि सबै सम्भावना पनि नहुन सक्छ। त्यही भएर अहिले राष्ट्रिय रणनीतिमा एउटा इन्भिजन गरेको छ भने समुदायमा आधारित क्षयरोगको उपचार, परिवारमा आधारित क्षयरोगको उपचार त्यो चाहिँ इन्भिजन गरेको छ। र कुनै कुनै ठाउँमा स्वास्थ्यकर्मीले परिवारको सदस्यहरूलाई, समुदायका स्वास्थ्यकर्मीहरू जस्तै महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई काउन्सिलिङ गरेर ट्रेन गरेर उपचारहरू पनि भइरहेको छ।
अब नेपाल जस्तो देशमा एउटा भनौँ एब्सोल्युट पभर्टी यानि कि एउटा निरपेक्ष गरिबीको रेट एकदमै हाई छ होइन, 20% जस्तो नै त्यस्तै हाराहारीमा देखिन्छ, काहीँ त अझ धेरै माथिसम्म छ होइन। अब यो अवस्थामा भनेको चाहिँ क्षयरोग विशेष गरी चाहिँ किन झन् चुनौती बनेको छ यो गरिबीको कारणले?
तपाईँको अरू अरू देशको एकदमै, किनभने क्षयरोग लाग्नको लागि विभिन्न फ्याक्टरहरू छ, त्यो मध्ये एउटा कुपोषण हो। हामी नेपालीहरू जुन चाहिँ 3 करोड जनसङ्ख्या छ लगभग, त्यसको लगभग 50% चाहिँ हामी इन्फेक्टेड छौँ भनेर एउटा अनुमान छ क्या। र त्यो 50%मा विभिन्न आफ्नो आफ्नो बानी बेहोरा होइन, त्यो मध्ये पनि कुपोषित छ भने उसले जुन शरीरबाट लड्ने शक्ति प्रदान गर्न सक्दैन नि, त्यस्तो अवस्थामा तपाईँलाई हामीलाई त अलरेडी इन्फेक्टेड छ, टिबी डेभलप हुने चान्सेस हाई हुन्छ। तर
टिबीको अलरेडी नेपाली 50% चाहिँ इन्फेक्टेड छ।
हो, हामी चाहिँ सङ्क्रमण दर हेर्ने हो भने लगभग हाम्रो अडल्ट पपुलेसनमा 50% चाहिँ हामी क्षयरोगबाट सङ्क्रमित छ भनेर तपाईँको आकलन छ होइन।
हजुर।
तर त्यो सङ्क्रमण भनेको टोटल्ली डिजिज होइन, रोग होइन, लेटेन्ट अवस्थामा हुनसक्छ। त्यो मध्ये अब सर्टन पर्सेन्टेजमा तपाईँको अब जस्तै कुपोषण भन्नुभयो, एचआइभीको कुरा होला, अल्कोहलिकको कुरा होला होइन, चुरोट खाने बानी बेहोरा होला, यी फ्याक्टरहरूले चाहिँ सपोर्ट गरिदिन्छ कि जुन चाहिँ हाम्रो इम्युनिटी पावर कमजोर भएपछि त भित्रको त्यो ब्याक्टेरियाको त्यो शक्ति बढ्दै आउँछ। यो कारणले चाहिँ ट्युबरक्लोसिस बढ्न सक्छ। अब तपाईँको विकसित देशहरूमा हेरौँ, अहिले टिबी नियन्त्रण गर्ने हो भने तपाईँको मल्टिसेक्टरल एप्रोच भन्छौँ कि हामी, मल्टिसेक्टरल एकाउन्टेबिलिटी फ्रेम म्याफ भन्छौँ, डब्लुएचओले निकालेको छ होइन, जहाँ चाहिँ अरू सेक्टरहरूसँग, कृषिसँग, खाद्यसँग, तपाईँको अरू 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 सेक्टरहरूसँग चाहिँ कोलाबरेटिभ गरेर जाँदाखेरि हाम्रो इन्कम जुन बढ्दै जान्छ, जुन चाहिँ हाम्रो इन्कम रेट वेल्थ बढ्दै जान्छ होइन, जिडिपी बढ्दै जान्छ, जुन चाहिँ मान्छे भोकमरीबाट बच्छन् त्यस्तो बेलामा रोगसँग लड्ने चाहिँ शक्ति पनि प्रदान गर्छन्। त्यस्तो ठाउँको त्यस्तो देशहरूको इतिहास हेर्ने हो भने टिबीलाई स्वात्त घटाएको इतिहास छ डेभलप वर्ल्डहरूले।
हजुरले अब इतिहासको कुरा गर्नुभयो होइन, त्यस्तो इतिहासहरू चाहिँ कुन कुन केही देशहरूको हामीलाई दिनुहोस् न, उहाँहरूको चाहिँ पहिलाको अवस्थामा कस्तो थियो र उहाँहरूले चाहिँ यो रेटलाई चाहिँ कसरी ट्याकल गरेर अहिले चाहिँ राम्रो अवस्थामा पुग्नुभयो?
हजुर। उदाहरणको लागि म अलिकति जापानिजसँग नजिक भएकोले यो वर्ल्ड टिबी वर्ल्ड वारको, सेकेन्ड वर्ल्ड वारको युगमा जहाँ चाहिँ टिबीको प्रकोप जुन चाहिँ जापानमा थियो नि, तपाईँको हाम्रो भन्दा विकराल थियो उहाँहरूको, 700-800 पर 100,000 भन्थ्यौँ, हामीले अहिले 429 भनिरहेछौँ होइन।
हो।
त्यस्तो अवस्थामा उहाँहरूको डेडिकेसन, समयमा रोग पत्ता लगाउने र उपचार गर्ने जुन चाहिँ मोरल डिसिप्लिन थियो नि उहाँहरूको, त्यसले चाहिँ रोग स्वात्त घटायो। अहिले 1 लाखमा 10 पनि छैन उहाँहरूको, 10 भन्दा कम छ। त्यो एउटा उदाहरणीय हो। जब देश डेभलप हुन्छ नि, हामी पनि डेभलप हुने हो कि त्यसमा, त्योभित्र देश डेभलप हुनु भनेको हजुर हामी डेभलप हुने हो, हजुर हामी सुखी हुने हो, हजुर हामीले न्युट्रिसियस खानेकुरा खाने हो, हामी कुपोषणबाट बच्ने हो। त्यो भयो भने विभिन्न त्यस्ता सङ्क्रमित रोगहरूसँग लड्ने शक्ति चाहिँ हामीसँग त्यो प्राप्त हुन्छ।
ठ्याक्कै एउटा गरिबी सँगसँगै अब पोषणको कुराहरू आयो होइन, अब सँगसँगै अर्को भनेको चाहिँ इन्फर्मेसनको कुरा पनि, अझ भनौँ राइट इन्फर्मेसनको कुरा।
हजुर,
अझ नेपाल जस्तो देशमा भनेको त अब कुनै कसैलाई त्यस्तो खालको रोग नै लाग्यो भने पनि उसलाई टिबी हो अथवा कुनै अरू नै धामी झाँक्री होइन, त्यो खालको एउटा अन्धविश्वासको कुराहरू पनि त्यहाँनिर आउँछ होइन। अब अहिलेको समयमा भनेको चाहिँ राइट इन्फर्मेसनले चाहिँ कतिको रोल प्ले गर्छ होइन, र यसलाई चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ र एक्सपिरियन्सहरू हजुरको केही त्यस्तो छ?
एकदमै। अब मेरो यो 25 वर्षको दौरान हो टिबी कन्ट्रोल प्रोग्राममा मैले हिजोको इतिहास हेर्ने हो भने मच हेज बिन चेन्ज, धेरै कुराहरू सुधार भइसकेको छ। तर इन टर्म्स अफ टिबीको हेर्ने हो भने त्यहाँ जुन हुने सोसल स्टिगमा अझ पनि रहिरहेको छ कि मान्छेले सजिलो गरी मलाई क्षयरोग लाग्यो भनेर अझ पनि बोल्न सकेका छैन समाजमा, फ्यामिलीमा, साथीभाइमा, होइन?
के के रहेछ त्यस्तो चाहिँ?
हो, त्यो आफैमा स्टिगमाटाइज छ। त्यो शब्द छ नि क्षयरोग, आफैमा स्टिगमाटाइज छ कि त्यो आफैमा डिस्क्रिमिनेट छ, उसले आफैलाई डिस्क्रिमिनेट गरिराखेको छ त्यो शब्दले। त्यो टिबी भन्ने शब्द, क्षयरोग भन्ने शब्द हो, यसलाई निराकरण गर्नको लागि तपाईँको बिहेभियर चेन्ज कम्युनिकेसनहरू चाहिन्छ। तपाईँको क्षयरोग केही पनि होइन, नियमित औषधि खायो भने यो रोग निको हुन्छ। क्षयरोगले गरिब धनी भन्दैन, होइन? यो धनीलाई पनि लाग्छ, गरिबलाई मात्रै होइन, धनीलाई पनि लाग्छ। यसले सहर पनि भन्दैन, गाउँ पनि भन्दैन, सबै ठाउँमा क्षयरोग हुन्छ। तर अझ गाउँमा भन्दा सहरमा यसको प्रकोप बढी देखिरहेछ। यो चिजहरू चाहिँ निराकरण गर्नुको लागि हामीले स्ट्रङ एउटा चाहिँ प्रभावकारी समुदाय परिचालन कार्यक्रमहरू चाहिन्छ।
त्यसमा चाहिँ एउटा पक्ष मात्रै भएर भएन कि त्यसमा कम्युनिटीको जति पनि।
एकदमै यहाँ दुई पक्ष कम्युनिकेसन हुनुपर्छ। तपाईँको एक पक्ष कम्युनिकेसन हुँदाखेरि त्यो कतिको फलो गर्छ, त्यसले कतिको त्यसलाई चाहिँ आफ्नो उमा लाइफमा चाहिँ ल्याउँछ, चेन्जमा ल्याउँछ भन्ने कुरा त्यो हामीले भन्न सक्दैन एकतर्फी कम्युनिकेसनले। यसको लागि दुईतर्फी कम्युनिकेसन, जोइन्ट प्लानिङ हुनु पर्यो। समुदाय होइन, तपाईँको चाहिँ क्योर टिबी पेसेन्ट, जुन बिरामी जो निको भएको छ नि, उहाँहरूलाई त यसको वास्तविकता, यहाँको पेन, यहाँको दुखाइ, यहाँको जुन मर्म उहाँहरूले बुझ्नु भएको छ नि, ठिक छ, स्वास्थ्यकर्मी एक्सपर्टहरूले त्यसमा मेन स्ट्रिमिङ गर्ने एउटा चाहिँ एउटा स्ट्यान्डर्ड टेम्प्लेटमा ल्याइदिने, तर इन्फर्मेसन चाहिँ कम्युनिटीबाट आउनु पर्यो। के खालको जानकारी दियो भने यो चाहिँ स्टिग्मा, सोसल स्टिग्मा कम्युनिटीमा छ नि, त्यो घटाउन सकिन्छ भन्नको लागि त्यो समुदायको स्टेक होल्डरको चाहिँ सहभागिता चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ।
अहिले नेपालमा भनेको चाहिँ जुन आइडेन्टिफाई गर्ने कुराहरूमा पनि यहाँले अगाडि नै भनिहाल्नुभयो, धेरैजना चाहिँ कन्ट्याक्टमै पनि कतिजना आउन खोज्नुहुन्न, आएको व्यक्तिहरू पनि उपचारै नगरिकन टाढिनुहुन्छ होइन। अब यस्ता खालका यावत समस्याहरू छन्। अब यो केसमा भनेको चाहिँ अब यो कतिको महँगो छ होइन, यसको चाहिँ कस्टको कुराहरूमा अथवा हाम्रो जुन सरकारको बजेट अथवा दातृ निकायहरूले गरिरहेको सहयोगहरूको चाहिँ अहिले अवस्था के छ होइन, यसमा साँच्ची नै पर्याप्त छ अथवा यहाँले चाहिँ आफूले व्यक्तिगत रूपले भन्दाखेरि चाहिँ यसलाई कसरी अब्जर्भ गरिराख्नु भएको छ?
हाम्रो नेसनल स्ट्राटेजिक प्लान छ होइन, त्यो नेसनल स्ट्राटेजिक प्लानलाई फुली इम्प्लिमेन्ट गर्ने हो भने बजेट पुग्दैन होइन। यो हाम्रो देशमा मात्र नभई धेरै देशमा बजेटको अभाव छ र हाम्रो देशमा पनि अभाव छ बजेटको। यो फुली हामीले हाम्रो नेसनल स्ट्राटेजिक प्लानलाई इम्प्लिमेन्टेसन गर्नको लागि, त्यही भएकोले हामीले त्यो नेसनल स्ट्राटेजिक प्लानिङमा राखेको कुराहरूमा हामीले प्रायोरिटाइज गर्नु पऱ्यो। के कुराले चाहिँ साँच्चीकै राम्रो इम्प्याक्ट दिएको छ कम्युनिटीमा, कुन चाहिँ कार्यक्रम साँच्चीकै प्रभावकारी छ कम्युनिटीमा, कुन चाहिँले चाहिँ साँच्चीकै एउटा चाहिँ पोजिटिभ रिजल्ट दिइरहेछ, विश्वास दिलाइरहेछ कम्युनिटीमा, सेवाको पहुँचलाई चाहिँ दूरीलाई चाहिँ कम गराइदिएछ, मिनिमाइज गरिदिएछ, यस्ता खालेको कार्यक्रमहरू चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ, प्रायोरिटाइज गर्नुपर्ने हुन्छ, जो चाहिँ सजिलै कम्युनिटीले एक्सेप्ट पनि गरोस्, स्वीकारोस्। के कार्यक्रम लगेर मात्रै हुँदैन, कम्युनिटीले त्यो कार्यक्रमलाई स्वीकार्नु पनि पर्यो, अनि मात्र सर्भिसको प्रभावकारिता हुन्छ।
हजुर, कस्ता कस्ता कार्यक्रमहरू चाहिँ अहिले प्रभावकारी देखिनु भएको छ हजुरले?
एकदमै अहिले देखेको प्रभावकारी भनेको एउटा हजुरको एक्सरे बेसमा स्क्रिनिङ गर्ने हो, एआई बेस टिबी स्क्रिनिङ भन्छ नि।
एआई बेस।
यसको माग यति छ अहिले ठेल्न सक्दैन। हेर्नुहोस्, यति डिमान्ड छ स्थानीय सरकारबाट, यति डिमान्ड छ, त्यहाँको जनप्रतिनिधिहरू असाध्यै कमिटेड हुन्छ।
हजुर,
त्यो त यस्तो अपर्च्युनिटी हो अहिले लोकल लेभलको गभर्मेन्टलाई हेल्थको सेन्सिटाइजेसन गर्ने यो AI base active case finding छ नि, त्यो त एउटा टुल नै भएको छ।
अब जुन एआई भन्ने बित्तिकै चाहिँ अब हरेक सेक्टरमा भनेको चाहिँ एआईको प्रभाव छ होइन।
हजुर
अब आर्टिफिसियल इन्टेलिजेन्स आजको इन्फर्मेसन टेक्नोलोजीको युग होइन।
हजुर
अब हजुरले चाहिँ एकदम सर्वसाधारणले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ एआई बेस्ड यो टेक्नोलोजी भनौँ अथवा टुल्सले चाहिँ कसरी काम गर्छ र यसले चाहिँ कसरी हाम्रो जुन पर आइडेन्टिफाईको रेट भनौँ होइन, त्यसलाई चाहिँ घटाउन मद्दत गर्छ, जानकारी गराउनुहोस् न।
हजुर। एआई बेस स्क्रिनिङ भनेको यो एउटा सफ्टवेयर हो, एउटा टुल हो। हामी स्मार्टफोन चलाउँछौँ, स्मार्टफोनमा पनि विभिन्न हाम्रो एपहरू हुन्छ नि, त्यस्तै गरी एआई बेस भनेको पनि एउटा सफ्टवेयर हो।
हजुर,
अहिले नेपालमा चलेको भनेको डेल्फ र तपाईँको क्योरको एआई छ।
अब केयरको यन्त्रले मात्रै चलाइरहेको छ, एउटा मात्रै छ। डेल्फबाट चलेको एआई भनेको 9वटा मेसिन छ। त्यो सफ्टवेयरमा हजारौँ इमेजहरू राखेको हुन्छ कि एक्सरेको इमेज, सिमिलर इमेजहरू राखेपछि अब खिच्यो, खिचिसकेपछि त्यो सफ्टवेयरले मिल्दोजुल्दो चाहिँ एक्सरे भइसकेपछि यो चाहिँ टिबीको एक्सरे हो, यो चाहिँ टिबी होइन भन्ने त्यसले सम्भावित क्षयरोग हो, सम्भावित क्षयरोग होइन भनेर एउटा सामान्य प्यारामेडिक्स, एउटा सामान्य स्वास्थ्यकर्मीले पनि हेर्न सक्ने किसिमले बनाएको एउटा टुल हो कि यो।
हजुर हजुर। अब कुरा आयो एक्युरेसीको कुरामा।
हजुर
एक्युरेसी चाहिँ हजुरले अब एआई भनेपछि त्यहाँ त झन् अझ हजारौँ स्याम्पलहरू चाहिँ हुन्छ होइन, कतिलाई एक्युरेसीको बारेमा पनि अलिकति भ्रम हुनसक्छ।
हजुर हजुर।
यसले कतिको एक्युरेट रिजल्ट निकाल्छ?
अब यस्तो छ, एकदम भ्यालिड हो, किनभने विश्वास हो क्या मेन कुरा। तपाईँको डब्लुएचओले यसलाई एप्रुभ दिँदाखेरि त्यत्तिकै दिएको छैन क्या। तपाईँको विभिन्न देशमा यसको अध्ययन भएको छ, तपाईँको थुप्रै पेपरहरू पब्लिकेसन भएको छ, वैज्ञानिकहरूले असाध्यै मेहनत गर्नुभएको छ यसमा। मेहनत गरिसकेपछि यसको एकुरेसी धेरै पब्लिकेसनहरूमा के देखाएको छ भन्दाखेरि ह्युमन रिडर सँगसँगै यसको लगभग मिल्न आउँछ है पोजिटिभ केसेसहरूमा, जुन चाहिँ अब यो चाहिँ हाम्रो जस्तो देशमा एकदमै प्रभावकारी आवश्यक किन छ भन्दाखेरि दूर दराजमा त हामीसँग त सबै डाक्टर साहबहरू त हुनुहुन्न नि होइन, एकदम दूर दराजमा एआई बेस जाँदाखेरि अरू देशहरूको स्टडीहरूले के देखाएको छ भन्दाखेरि यो ह्युमन रिडर डाक्टरले रिड गरेको भन्दा धेरै फरक चाहिँ छैन, नजिक नजिक चाहिँ छ, तर 100% ठ्याक्क चाहिँ भनेको छैन।
हजुर हो।
फेरि अवस्था त्यो छ।
अब जुन अघि हजुरले सेकेन्ड वर्ल्ड वारको कुरा गर्नुभयो, त्यो ताका जापानमा भनेको चाहिँ एकदमै धेरै हाइली रेट थियो होइन।
हजुर हजुर,
उहाँहरूले चाहिँ एक किसिमले एउटा अनुशासन भनौँ अथवा त्यो प्रतिको एउटा डेडिकेसनले गर्दाखेरि चाहिँ, हजुर, मोरल डिसिप्लिनको कारणले गर्दाखेरि चाहिँ त्यसलाई एकदमै कम रेटमा अहिले झार्न सफल हुनुभएको छ होइन।
मोरल डिसिप्लिनहरू। हजुर
अब हामीले चाहिँ अब हाम्रो त आर्थिक अवस्था भनेको त हाम्रो रेट त त्यही छ, गरिबीको एकदम चरम गरिबीको अवस्थामा छ होइन। अब यो अवस्थामा भनेको चाहिँ हामीले एआई युज गरेर चाहिँ कसरी जुन हाम्रो खर्चलाई घटाउन सक्छौँ अथवा भनौँ यसलाई चाहिँ धेरै जनतामा चाहिँ पुग्न सक्छौँ
हजुर, एउटा एकदमै राम्रो पक्ष भनेको एआई बेस स्क्रिनिङ गर्दाखेरि एक दिनमा 300वटा इमेज लिन सक्छौँ एउटा मेसिनबाट, मिनिमम 300, हामीसँग 400 गरेको पनि छ, तर एउटा स्ट्यान्डर्ड लिँदाखेरि एक दिनमा 300 इमेज भनौँ, त्यो डिजिटल इमेजहरू हो, त्यसको पैसा लाग्दैन होइन।
एउटा मेसिनबाट? हजुर
तर मेसिनमा पहिला इन्भेस्ट गर्नु पर्यो होइन, मेसिनमा इन्भेस्ट गरिसकेपछि त्यो 300 दिनमा इमेज लिएको पैसा लाग्दैन। 300बाट लगभग 6 देखि 8% अथवा म्याक्सिमम् 10%मा चाहिँ खकार जाँच गर्नुपर्ने अवस्था हुनसक्छ है। अहिलेको हाम्रो रेकर्डमा चाहिँ 6 देखि 8%, तर अब मेसिनमा पनि भर पर्ने, अब थ्रेसहोल्ड 40लाई मान्ने कि 50लाई मान्ने, 50लाई मान्दाखेरि 10% पनि पुगेको छ। हामीले 40लाई मानिरहेछौँ, हाम्रो 6 देखि 8% पनि भइरहेछ। त्यसको सेन्सिटिभिटी मोर बढ्दै आउँछ क्या, जब घट्दै जान्छ सेन्सिटिभिटी पनि बढ्यो नि त, मिक्स नहुने भयो केस होइन, त्यो हुन्छ।
हजुर
त्यो भइसकेपछि स्वात्त यसले त हाम्रो मोलिकुलर टेस्ट जुन जिन एक्सपर्ट भनिरहेछौँ, जिन एक्सपर्ट टेस्टको खर्चलाई त वात्तै घटायो नि त। तपाईँको एउटा जिन एक्सपर्ट टेस्टको $7 पर्छ। हेर्नुहोस् त, हामी जस्तो देशले, हामी चाहिँ सरकारले राज्यले पनि गरेको छ, ग्लोबल फन्डले पनि सपोर्ट गरेको छ, तर हामीले सही तरिकाले कम्युनिटीमा स्क्रिनिङ गऱ्यो भने यसले हाम्रो अपरेसनल कस्ट, टेस्टिङ कस्टहरूलाई घटाउनलाई सहयोग गर्छ।
हजुर।
लङ इम्प्याक्ट हेर्ने हो भने मेसिन इन्भेस्ट भयो, तर यसले ओभरअल भोलि राज्यलाई दिने फाइदा भनेको हाम्रो जुन चाहिँ क्षयरोगमा लाग्ने खर्च, विशेष गरी डायग्नोसिसको लागि, निदानको लागि, त्यसलाई चाहिँ क्रमबद्ध रूपमा घटाउँदै जान्छ। त्यो चाहिँ फाइदा छ।
अब जुन ग्लोबल फन्डको हजुरले कुरा गर्नुभयो होइन, अब एक्चुअली ग्लोबल फन्ड भनेको त अब सबै देशमै अथवा हाम्रो देशमा सबै सेक्टरमै घटिरहेको अवस्था छ होइन।
हजुर
अब यो अवस्थामा भनेको चाहिँ हामीले दातृ निकायहरूसँग चाहिँ हजुरहरूको पनि धेरै नै कुराकानी पनि भइरहेको छ अथवा हजुरकै संस्थासँग पनि यो मेसिन छ होइन।
हजुर
के छ दातृ निकायहरूको चाहिँ हजुरको विचारमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट चाहिँ के छ यसमा चाहिँ अलिकति एआईहरूको प्रयोगहरूको विषयमा चाहिँ उहाँहरूको चाहिँ कुराहरू के कस्तो हुन्छ, हजुरले चाहिँ कस्तो पाइरहनु भएको छ?
हजुर, उहाँहरूको विचार, उहाँहरूको चाहिँ मनमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँले जुन डिस्कसनमा आउने कुराहरू यस्तो खालको इनोभेसनहरूलाई चाहिँ उहाँहरूले मन पराउनु हुँदैछ क्या, जुन चाहिँ राज्यले स्वीकारिसकेको छ नि त। संसारभर अब एआई बेस्ड स्क्रिनिङ भनेर गइराख्दाखेरि नेपालले पनि यो इनोभेसनहरूलाई लिँदाखेरि दातृ निकाय चाहिँ यसको लागि एकदम पोजिटिभ हुनुहुन्छ।
हजुर।
एउटा कुरा उहाँहरू असाध्यै पोजिटिभ हुनुहुन्छ, they are very excited. उहाँहरू फिल्डमा पनि आएर हेर्नुहुन्छ हाम्रो काम यो कसरी गरिरहेछ, यिनीहरूले क्वालिटीलाई कसरी मेन्टेन गरिरहेछ भनेर हेर्नुहुन्छ। त्यसमा चाहिँ उहाँहरू चाहिँ असाध्यै चाहिँ कमिटेड देख्छु हामीले।
जुन हामीले चाहिँ एउटा टार्गेट गरेका छौँ क्षयरोगलाई चाहिँ पूर्ण रूपले निवारण गर्ने भन्ने होइन, अब यो टार्गेट पुरा गर्नको लागि चाहिँ हजुरले चाहिँ देख्नुभएको स्ट्राटेजीहरू चाहिँ के के हुनसक्छ?
हजुर, एकदमै हजुर। अब यसको लागि पहिला चाहिँ मैले अघि नै भने, मैले 3D frame भन्छु क्या।
3D frame.
पहिला डाटाको चाहिँ इभिडेन्सहरू हुनु पर्यो। त्यो डाटा कहाँबाट आएको होइन, त्यो डाटाको प्रभावकारिता के छ, त्यो डाटा कस्तो खालको डाटा हो, त्यसलाई पहिला भ्यालिडेट गर्नु पर्यो।
हजुर हजुर हजुर
अनि बेस्ड अन डाटा हामी डायलग गर्नु पर्यो। कहाँनिर समस्या त, 77 जिल्लाको कुन ठाउँमा चाहिँ हाम्रो समस्या धेरै छ त, त्यो डायलग गरिसकेपछि त्यही विज्ञहरू राखेर, त्यो सम्बन्धित विज्ञहरूलाई राखेर डायलग गरिसकेपछि राज्यले एउटा चाहिँ नेतृत्व लिइसकेपछि अनि डिसिजन इम्प्लिमेन्टेसनको लागि यो त्यो डिसिजन गर्ने पावर भनेको त राज्यसँग हुन्छ होइन।
हजुर हजुर हो हो।
राज्यले डिसिजन गरेपछि ल यो एरियामा यसरी हामी चाहिँ कार्यक्रम गऱ्यो भने हामीले क्षयरोगको प्रकोपलाई चाहिँ घटाउन सकिन्छ अथवा चेन अफ ट्रान्समिसन ब्रेक गर्न सकिन्छ भनेर त्यो तरिकाले गयो भने चाहिँ हामी हाम्रो टार्गेट पुग्न सक्छौँ जस्तो मलाई लाग्छ।
अब नेपालको सन्दर्भमा चाहिँ अब धेरै नै एक खालको भन्दाखेरि धेरैमा फ्रस्ट्रेसन छ, धेरैमा गुनासोहरू धेरै कुराहरूमा भइराखेको हुन्छ होइन। यो कन्डिसनमा भनेको चाहिँ जुन क्षयरोग निवारण भनौँ अथवा नियन्त्रणको कुरामा भने चाहिँ नियन्त्रणमै भनौँ होइन, हजुर, नियन्त्रणको लागि भनेको चाहिँ जुन एउटा गभर्मेन्टको एजेन्सी भयो होइन, सरकारी निकाय, उहाँहरू चाहिँ अब प्रदेश सँगसँगै लोकल गभर्मेन्ट होइन, उहाँहरू भयो, अनि सँगसँगै चाहिँ हामी जुन दातृ निकायको कुरा आयो अथवा सङ्घ संस्थाको कुरा र कम्युनिटी लेभलमा चाहिँ यो कोअर्डिनेसन चाहिँ कस्तो भइराखेको छ र यसमा चाहिँ यो कोलाबोरेसन चाहिँ अहिलेको सन्दर्भमा हजुर चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ?
नियन्त्रण। हजुर। अब हजुर, अब यो कस्तो छ भन्दाखेरि हाम्रो राज्यको फेडरल स्ट्रक्चर हो, तपाईँ हामी सबैले मान्नै पर्छ यसलाई। गर्दै जाँदाखेरि कुनै ठाउँमा राम्रो होला, कुनै ठाउँमा कमी कमजोरी होला, त्यसलाई हामी करेक्सन गर्दै जाने हो। मलाई सिधै भन्नुपर्दाखेरि अहिलेको जुन टिबी कन्ट्रोल प्रोग्रामको जुन डिजाइन छ, अब हामीले गइरहेछ इम्प्लिमेन्टेसनमा। हिजो हामी टिबीमा काम गर्दाखेरि प्रत्येक जिल्लामा एउटा क्षयरोगको फोकल पर्सन हुन्थ्यो कि, जसलाई चाहिँ राज्यले एकदम ट्रेन गरेको हुन्थ्यो, प्रत्येक जिल्लामा हुन्थ्यो।
प्रत्येक जिल्लामा
त्यतिखेर साबिकको 75 जिल्ला हो, अहिले 77 जिल्ला भयो।
हो। यो कति सालसम्म
यो हजुरको चाहिँ यो फेडरल यो 63सम्म होला, 63-64सम्म जब समायोजन भयो यो चिजहरू हराउँदै गयो।
जिल्ला समायोजन अथवा सङ्घीयता आए पछाडि भनौँ न?
हजुर हजुर, आएपछि यो चिज चाहिँ जुन DTLO भन्ने पोजिसन थियो कि, जिल्ला क्षयरोग क्षय कुष्ठरोग अधिकृत भन्ने थियो, DTLO। त्यो पोजिसन हुँदाखेरि उहाँहरू चाहिँ एकदमै जिम्मेवारी थियो। यसको मतलब अहिले जिम्मेवारी नभएको भन्ने होइन, राज्यको एकाउन्टेबिलिटी छ, राज्यले जिम्मेवारी लिनुभएको छ। लिँदा लिँदै पनि कतै कतै सही मान्छे नहुँदाखेरि के हुन्छ, उहाँ कमिटेड भएर पनि कतै ट्र्याक बाहिर पो जाने हो कि भन्ने चाहिँ हामीलाई पिर हो। तर अब राज्यले जुन चाहिँ षड्यन्त्र तयार गरेको छ, जुन चाहिँ मेकानिजम तयार गरेको छ, त्यसलाई चाहिँ हामी स्ट्रेन्थनिङ गर्नुपर्ने हुन्छ। सेन्ट्रल गभर्मेन्टले प्राविधिक सहयोग अझ पनि दिनुपर्छ।
हजुर
सेन्ट्रल गभर्मेन्टले फेडरल स्ट्रक्चर भयो भने ठ्याक्क छोड्ने कुरा हुँदैन।
हजुर।
सेन्ट्रल गभर्मेन्ट ठिक छ, पालिकासम्म कार्यक्रम गएको छ, हामी पालिकामा असाध्यै कमिटेड जनप्रतिनिधिहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ होइन, त्यहाँको समुदाय हुनुहुन्छ, तर त्यतिले नपुग्न सक्छ। मेरो आफ्नो पर्सनल भ्यूमा त्यहाँ केही न केही प्राविधिक सहयोगहरू चाहिन्छ, कुनै कुनै इनोभेसनहरू चाहिन्छ, त्यो चाहिँ महत्त्वपूर्ण लाग्छ मलाई।
भनेपछि स्थानीय सरकार भनौँ, उहाँका जनप्रतिनिधिहरू भनेको एकदमै एक्टिभ हुनुहुन्छ यसमा, तर त्यसको लागि चाहिने टेक्निकल असिस्टेन्टको कुरा, प्राविधिक सहयोगको कुराहरूमा भनेको चाहिँ अब केन्द्रले चाहिँ उपलब्ध गराउनु पर्यो।
हो, किन भन्दाखेरि तपाईँको नयाँ इनोभेसनहरू आयो, जस्तै एआईको कुरा गरिरहेको छौँ नि हामीले।
हजुर हजुर
अब त्यो पालिकाले त्यो एआई बारेमा धेरै कुरा नजानेको हुन सकिन्छ। त्यतिखेर राज्यले, सेन्ट्रल गभर्मेन्टले चाहिँ टेक्निकल सपोर्ट दिनु पऱ्यो क्या प्राइभेट। किन मैले अघि नै भने नि, डाटाको इफेक्टिभनेस, इम्प्याक्ट, त्यसले के इम्प्याक्ट दिएछ, के प्रभाव पारेछ, भोलि गयो त्यो चाहिँ राम्रो प्रभावकारी भएन भने भोलि कम्युनिटीले एक्सेप्ट गर्दैन। अनि हामीले टेक्नोलोजी ल्याएर के गर्ने, त्यो टेक्नोलोजी ल्याइसकेपछि त्यो टेक्नोलोजीलाई त सही तरिकाले इम्प्लिमेन्टेसन गर्नु पऱ्यो नि,
त्यसको लागि पनि डिसिजनै चाहियो।
डिसिजन चाहियो। डिसिजन भइसकेपछि डिसिजनको टिम हुनु पऱ्यो, एउटा प्राविधिक टोली जो चाहिँ साँच्चीकै उहाँहरूले सपोर्ट गर्न सकोस्, साँच्चीकै त्यहाँ चाहिँ एउटा मोनिटरिङ होइन, एउटा चाहिँ फेसिलिटेसन गर्न सकोस् कि। यसमा के छ भन्दाखेरि हामीले कसरी ल्यायौँ भन्दाखेरि हजुरको नेत्राजी, 2017देखि 19मा नेपालमा नेसनल प्रिभिलेन्स सर्वे भयो क्या। नेसनल टिबीको नेसनल प्रिभिलेन्स सर्वे हुँदाखेरि म जन्त्रबाट एज अ इम्प्लिमेन्टिङ पार्टनरको रूपमा हामीले यो फिल्ड अपरेसनमा सहयोग गरेको थियौँ। र यो 2 वर्षको दौरानमा फिल्डमा काम गर्दाखेरि नेसनल प्रिभिलेन्स सर्वेले के देखायो भन्दाखेरि तिमीहरूको यो टोटल अहिले स्क्रिनिङ गरिरहेको केस त सिम्टोमेटिक मात्रै गऱ्यो भने लगभग 21% मात्रै क्याप्चर हुन्छ। तर डाटाले के देखाइदियो भन्दाखेरि हामीले 58,000 जति स्क्रिनिङ गरेका थियौँ, त्यसमा 225 जना जति तपाईँको केस पत्ता लागेको थियो। 70%को कुनै पनि लक्षणै छैन टिबीको। टिबीको लक्षण शङ्का गर्नको लागि त सिम्टोमेटिक स्क्रिनिङमा 2 हप्ता वा सोभन्दा बढीदेखि खोकी, खाना मन लाग्नु, साँझ पख ज्वरो आउनु, छाती दुख्नु, कमजोर हुँदै जानु, यी लक्षण देखेपछि टिबी हो कि भन्ने शङ्का गरेर खकार जाँच गर्ने हो। तर एक्सरे बेस हामीले त्यो सर्वे गर्दाखेरि पत्ता लागेको केसको 70%को कुनै पनि लक्षण छैन। त्यही भइसकेपछि डब्लुएचओले, राष्ट्रिय क्षयरोग कार्यक्रमले एउटा निचोड के निकाल्यो भने अबको हाम्रो दिशा भनेको टिबी नियन्त्रणमा एक्सरे बेस स्क्रिनिङ गर्नुपर्छ भन्ने एउटा रेकमेन्डेसन आयो। त्यो रेकमेन्डेसन आइसकेपछि त्यहाँ नेसनल स्ट्राटेजिक प्लानको रेकमेन्डेसनमा हामीले एउटा प्रपोजल प्रस्तावना डेभलप गऱ्यौँ, जुन चाहिँ जाता मार्फत, जापान क्षयरोग निवारण मार्फत जापान सरकारको सहयोग लिएर यो कार्यक्रम सुरु गरौँ न त, एआई बेस स्क्रिनिङ गरौँ न त हामी भनेर काठमाडौँ महानगरपालिकाबाट सुरु गऱ्यौँ।
ए
काठमाडौँ महानगरपालिकाबाट तपाईँको सुरु गरिसकेपछि लगभग हामीले 37,000 स्क्रिनिङ गऱ्यौँ।
37,000।
हजुर, 37,000 स्क्रिनिङ गर्दाखेरि 6 देखि 8%को मात्रै खकार जाँच गर्नुपर्ने र तपाईँको लगभग 350-60 जना जति केस हामीले पत्ता लगायौँ। यसले काम गर्ने रहेछ।
हो,
अनि त्यो भइसकेपछि हामीले ग्लोबल फन्डको प्रपोजल राइटअप त्यतिखेर थियो, हामीसँग एभिडेन्स भयो। त्यो एभिडेन्समा पनि हामीले बोल्यौँ क्या, एआई बेस स्क्रिनिङ गर्दाखेरि यस्तो हुनसक्छ, एआई बेस दिनको 300सम्म गर्न सकिन्छ, एआई बेसको लागि यो खालको ह्युमन रिसोर्स चाहिन्छ भनेर हामीले त्यो कन्सल्टेसन मिटिङमा राख्ने मौका मिल्यो।
हजुर।
त्यो राखिसकेपछि ग्लोबल फन्डको प्रपोजलमा पनि त्यो राख्यो। त्यो राखिसकेपछि अनि यसलाई चाहिँ अब मेसिन किन्नु पर्यो, टुल त चाहियो, स्क्रिनिङ टुल। अनि मेसिन किनिसकेपछि ग्लोबल फन्डको सहयोगमा राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रमले 9वटा मेसिन किन्यो र अहिले 7 प्रदेशमा छ त्यो मेसिन र 2टा चाहिँ नेसनल टिबी कन्ट्रोल सेन्टरमा छ, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रमा। त्यो भइसकेपछि अब कार्यक्रम त अगाडि बढाउनु पर्यो। अनि जन्त्र जाटालाई एउटा रिक्वेस्ट आयो ग्लोबल फन्ड राष्ट्रिय क्षयरोग कार्यक्रममा तपाईँहरूले एउटा तालिम चलाइदिनुहोस् न भन्ने कुरा भयो। अनि हामीले 7 प्रदेशको 25 जना डाक्टर साहबहरूलाई काठमाडौँमा 3 दिनको कोर्स डिजाइन गरेर हामीसँग जाटाको सहयोगमा, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको सहयोगमा 3 दिनको ट्रेनिङ चलायौँ। 3 दिनको ट्रेनिङ त चलायौँ, चलाइसकेपछि डाक्टर साहबहरू आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो अस्पतालमा जानुभयो। गइसकेपछि हामीले गण्डकी प्रदेश, बागमती प्रदेश र लुम्बिनीमा एउटा टेक्निकल सपोर्ट पनि गऱ्यौँ कि। सुरुमा त सिकाउनु पऱ्यो नि त कसरी गर्ने, ट्रेनिङ चाहिँ सल्युसन होइन, ट्रेनिङ सँगसँगै त्यहाँ चाहिँ प्र्याक्टिकल पनि गर्नु पऱ्यो। त्यो गरिसकेपछि यसले राम्रो एउटा रूप लियो। हेर्नुहोस्, त्यो रूप लिएपछि अहिले तपाईँले देख्नुहुन्छ हरेक प्रदेशमा हजुर जानुहोस्, एआई बेस स्क्रिनिङ टिबीको त्यो स्वास्थ्य प्रदेश स्वास्थ्य निर्देशनालयमा सोध्नुहोस्, सबैलाई अवेर छ, सबैलाई जानकारी छ र गरिराख्नु भएको छ। धेरै थोरै आफ्नो ठाउँमा छ, तर सबैले एआई बेस स्क्रिनिङ चाहिँ गरिराखेको छ।
यो 2020 को जुन कोभिड पछाडि भनेको चाहिँ जुन हाम्रो रेट डिक्रिजिङ रेटमा थियो होइन।
हजुर।
अब यो चाहिँ फेरि एउटा स्थिर अवस्थामा जस्तो देखिन्छ त्यो डेटाहरू हेर्दाखेरि चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ?
हजुर, अब कोभिडको डेफिनेटली कोभिडको बेलामा नेपालमा मात्र होइन संसारमै टिबी डिक्लाइनिङ भएको थियो। किन भन्दाखेरि जुन चाहिँ एउटा त एटेन्सन पनि डाइभर्ट भयो, एउटा कुरा मैले अघि नै भने नि स्टिगमा, टिबी पनि कोभिड हो कि भन्ने भयो, ओ स्टिगमा आयो, ठुलो ग्रेभिटी आयो।
त्योभन्दा ठुलो स्टिगमा आयो।
त्यो आइसकेपछि मान्छेको हेल्थ सिकिङ बिहेभियर, तपाईँको ह्युमन रिसोर्सको कुराहरू, काम गर्ने डाइभर्सन, फोकस नै डाइभर्ट भयो नि होइन।
हो
कतिपय ठाउँमा अब दिनुपर्ने सेवा नदिकन कोभिडलाई फोकस, इमर्जेन्सीलाई जुन डिजास्टरलाई त पहिलो प्राथमिकता हुन्छ नि त होइन, त्यो महामारीहरूलाई फोकस गर्दाखेरि त्यसले अलिकति डाइभर्ट भएर भएको, तर बिस्तारै यो रिकभर भयो। अहिले संसारमै यसलाई रिकभर भएको छ, सबैजना इन्क्लाइनिङ ट्रेन्डमा छ फेरि आफ्टर कोभिड 2022-23 पछि फेरि यसलाई इन्क्लाइनिङ ट्रेन्डमा छ। हजुर, अब यो के छ भन्दाखेरि क्षयरोग कार्यक्रमलाई प्रभावकारी रूपमा इम्प्लिमेन्टेसन सञ्चालन गर्नको लागि तपाईँको यो आइइसी सूचना पनि अति इम्पोर्टेन्ट हुन्छ। इन्फर्मेसन, एजुकेसन, कम्युनिकेसन भन्छौँ नि हामीले।
हो
त्यसको लागि अब प्रोग्राम रिलेटेड जस्तै तपाईँको विभिन्न इन्टरभेन्सन छ अहिले हामीसँग, त्यो प्रोग्राम रिलेटेड चाहिँ हामीसँग पोस्टर पम्पलेटहरू चाहियो क्या समुदायले। जस्तै उदाहरणको लागि एआई बेस टिबी स्क्रिनिङ भनिरहेछौँ, तपाईँको कतिपय मान्छेले विश्वास नगर्न सक्छ, यसरी पनि हुन्छ र भन्ने त्यो एक्सेप्टेन्स नहुन सक्छ।
एक्ज्याक्टली। हो हो
त्यही भएर त्यही रिलेटेड आइइसी मेटेरियलहरू, सूचनाको सरसामग्रीहरू तयार गर्नुपर्ने हुन्छ। अब सेन्ट्रल गभर्मेन्टबाट जुन दिने टिबीको म्यासेजहरू चाहिँ कन्टिन्युटी हुनुपर्छ र प्रभावकारी रूपमा समुदायलाई चाहिँ तपाईँको परिचालन गर्नुपर्छ। जस्तै मैले फेरि दोहोऱ्याउँछु, जुन टिबीको सर्भाइभलहरू, निको भएको बिरामीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, जनप्रतिनिधिजीहरू, क्लबको मेम्बर साथीहरू, युवाहरू होइन, जो चाहिँ त्यो समुदायमा बसिराख्नु भएको छ, जसले त्यो समुदायको प्र्याक्टिसहरू बुझेको छ, विश्वास बुझेको छ, त्यहाँको चाहिँ धर्म कर्म रीतिरिवाज सबै भन्छौँ नि हामीले, उहाँहरूलाई थाहा छ नि त त्यो उहाँहरूलाई परिचालन पनि एउटा सोर्स अफ कम्युनिकेसनै हो।
हजुर हो
उहाँले सम्झाउन सक्छ, उहाँले भनेको कुरा हामीले भनेको भन्दा मान्छ त्यहाँ। त्यही भएर यस्तो खालेको कार्यक्रम चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ र कस्तो खालेको चाहिँ हाम्रो स्टेक होल्डर छ त कम्युनिटीमा, त्यो चाहिँ असाध्यै इम्पोर्टेन्ट हुन्छ हामी कार्यक्रम लिएर जानुभन्दा अगाडि, र उहाँहरूलाई कसरी परिचालन गर्ने त्यसको रणनीति चाहिँ तयार गरेर जानुपर्ने हुन्छ। त्यतिकै गयो भने हुन्छ, कार्यक्रम हुन्छ, तर मैले फेरि दोहोऱ्याउँछु, डाटाको प्रभावकारिता र समुदायमा यसको इम्प्याक्ट एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर
तपाईँले एकदमै राम्रो विश्वास दिलाउन सक्नुभयो भने भोलि सिम्पल रूपमा पनि हामीले यसलाई कस्ट मिनिमाइज गरेर कार्यक्रम गर्न सकिन्छ। यो त एक्सपान्सन स्टेजमा हो नि त, सुरुमा अहिले इन्भेस्ट भए पनि पछि लङ रनमा यसको इन्भेस्ट घट्दै आउँछ, किनभने हामीसँग तालिम प्राप्त जनशक्ति जहाँ पनि हुन्छ, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो।
हजुर। जुन कम्युनिकेसनको कुरा गर्ने हो भने कम्युनिकेसन मिसकम्युनिकेसनको कुराहरू पनि आउँछ होइन, कम्युनिकेसन ओभरडोजको कुराहरू पनि आउँछ।
हजुर हजुर
जस्तो भनौँ हामीले चाहिँ विभिन्न अहिले सोर्सहरू पनि धेरै नै छ नि त।
हजुर,
अब विभिन्न सोर्सहरू, कतिपय सोर्सहरू चाहिँ भेरिफाइड सोर्सहरू हुनसक्छ, कतिपय चाहिँ गलत ठाउँबाट सूचना पाउँदाखेरि चाहिँ त्यसले चाहिँ झन् भ्रम सृजना गर्छ होइन।
सही कुरा हो।
अब यसलाई चाहिँ हामीले सही तरिकाले अझ भनौँ मैले किनभने सूचना प्रविधिको प्रयोग धेरै छ, सोसियल मिडियाहरू धेरैजनाले प्रयोग गर्नुहुन्छ, चाहे त्यो फेसबुक होस्, टिकटकहरू अथवा इन्स्टाग्रामहरू होस् होइन। यसमा चाहिँ अब हामीले सही सूचना चाहिँ जुन सही सोर्सबाट जानको लागि चाहिँ सोर्सहरू चाहिँ भनौँ जस्तो राष्ट्रिय क्षयरोगको सरकारी केन्द्रले भयो अथवा अरू संस्थाहरूले को चाहिँ रोलहरू के हुनसक्छ?
जस्तै हजुरको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको रोल त पिभोटल हो, क्रुसियल हो नि, क्रिटिकल हो। उहाँको नेतृत्वमा कार्यक्रम डिजाइन गरेर फिल्ड लेभलसम्म जाने हो र सोर्स अफ इन्फर्मेसन र म्यासेजहरू तयार गर्दाखेरि राष्ट्रिय क्षयरोग केन्द्रको नेतृत्वमा म्यासेजहरू तयार गर्ने हो कि जुन चाहिँ भ्रम नफैलिने गरी सरल भाषाको म्यासेजहरू तयार हुनु पर्यो।
हजुर हजुर हजुर
त्यो टेक्निकल पनि हुनु भएन हाम्रो समुदायलाई लक्षित गरेर जाँदाखेरि एउटा कुरा।
हजुर
अर्को कुरा, अब भोलि यसलाई विस्तार गर्दै जाँदाखेरि तपाईँको मैले फेरि दोहोऱ्याउँछु यो कुरालाई, सबै ठाउँमा हामीले जनशक्ति उपलब्ध छैन। त्यही भएर अब यो डिस्टेन्सबाट एउटा प्यानल, क्लिनिकल प्यानल, डाक्टरलाई विश्वास गर्ने हो नि त होइन, डाक्टर साहबहरूलाई विश्वास गर्ने भएकोले एउटा क्लिनिकल प्यानल, एउटा ओपिनियन लिनको लागि त्यो चाहिँ स्थापना हुनुपर्छ। यसलाई विस्तार गर्दै जाँदाखेरि त्यो गर्दाखेरि तपाईँको एउटा दुर्गम जिल्लामा अहिले त इन्टरनेटको फेसिलिटी छ, त्यहाँ एक्सरे गरेर कुनै हेल्थ स्वास्थ्यकर्मी साथी यङ डक्टरहरू कन्फ्युज छ भने अहिले डाइकम फाइल, डिजिटल फाइलहरू पठाएर पनि डाक्टर साहबहरूले आफ्नो ओपिनियन दिएर पनि डायग्नोसिसको कन्फर्मेसन गर्न सकिन्छ।
हजुर हजुर।
यो चिजहरू हामीले विस्तार गर्न सक्यौँ भने समुदायमा हुने भ्रम, व्यक्तिमा हुने भ्रमलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ।
जुन टेलिमेडिसिनको कन्सेप्टहरू छ यहाँ,
हजुर, त्यस्तै त्यस्तै तरिकाले हामीले टिबीको क्लिनिकल प्यानल बनाएर विज्ञ सरहरूलाई राखेर होइन, विज्ञ डाक्टर साहबहरूलाई राखेर त्यो अनुसारले यसलाई परिचालन गर्यो भने समुदायमा हुने भ्रम चाहिँ कम गर्न सकिन्छ।
अब जुन क्षयरोगको कुरा गर्ने हो भने वैदेशिक रोजगारमा गएका व्यक्तिहरू होइन, अनि त्यस पछाडि जुन विभिन्न जुन कारागारहरूमा रहेका कैदी बन्दीहरू होइन, उहाँहरूको चाहिँ बढी अझ भनौँ श्रमिकहरूको कुराहरूमा पनि यो केसहरू बढी देखिएको छ भनौँ। हजुरको अनुभवमा चाहिँ उहाँहरूको केसमा चाहिँ किन बढी देखिरहेको छ अथवा भनौँ यो चाहिँ अवस्थाहरू चाहिँ के कस्तो छ?
अब विशेष गरी यो कैदीबन्दीहरूमा उहाँहरू गुपचुप्प एउटै कोठामा धेरै मान्छे बस्छन्, यो सरुवा रोग हो। किनभने हामीसँग त्यो सिस्टम छैन कि तपाईँको टिबी लगाएपछि छुट्टै राख्ने। र मैले अघि पनि भने एकदम लक्षणै बिनाको टिबीहरू धेरै भेटाएको छौँ हामीले। हो, त्यस्तो खालेको टिबी बिरामी त त्यो बन्दीभित्र पनि नभएको भने त भन्न सक्दैन, एउटा कुरा। र अर्को कुरा जोखिमको कुराहरू, बिहेभियर कुराहरू, जो चाहिँ अल्कोहलिक, स्मोकर होइन, एचआइभी होइन, यी त एट्रिब्युटिङ फ्याक्टर हो नि त, यसले त सपोर्ट गर्ने हो नि त डिजिज डेभलप गर्नलाई।
हजुर।
अब त्यस्तो खालेको पपुलेसन त्यो भित्र हुन सकिन्छ कि, त्यो भए पनि त्यसले टिबीको प्रकोपलाई बढाउँछ। त्यही भएकोले अर्ली स्टेजमा स्क्रिनिङ गरेर उहाँहरूलाई आइसोलेट गर्यो भने अरू बन्दीलाई चाहिँ तपाईँको स्वस्थ राख्न अथवा ट्रान्समिसनबाट बचाउनलाई चाहिँ सहयोग पुग्छ। त्यही भएर प्रिजन सेटिङमा यो कार्यक्रम हुनुपर्छ।
मानौ ए भन्ने व्यक्तिलाई होइन, उहाँलाई चाहिँ अघि हामीले जे जे कुराकानी गऱ्यौँ, विभिन्न खोकी लाग्ने अथवा छाती दुख्ने त्यस्ता खालका विभिन्न लक्षणहरू उहाँलाई चाहिँ लाग्यो, क्षयरोग लागेको एउटा लक्षणहरू महसुस भयो होइन यदि कोही व्यक्तिलाई, अब उहाँले चाहिँ अब चाहिँ कहाँ सम्पर्क गर्ने, नजिकको क्लिनिकमा गर्ने अथवा कुनै हस्पिटलमा गर्ने अथवा सम्पर्क चाहिँ कहाँ गर्ने, यसको चाहिँ के छ, अन्य रोगहरू र यसमा के फरक छ?
हजुर, बेसिकली शङ्का लाग्यो भने हाम्रो स्वास्थ्य संस्थामै जाने हो, स्वास्थ्य संस्थामै जाने हो। किन भन्दाखेरि स्वास्थ्य संस्थामा हाम्रो स्वास्थ्यकर्मी सबैजना ट्रेन हुनुहुन्छ यसको लागि, र उहाँहरूले उहाँहरूको लक्षणको आधारमा एउटा वर्गीकरण गरिसकेपछि नजिकको डायग्नोस्टिक फेसिलिटी जहाँ चाहिँ टेस्टको फेसिलिटी हुन्छ, माइक्रोस्कोप अथवा जिन एक्सपर्ट साइट जहाँ नजिक पर्छ त्यहाँ गएर जाँच गर्ने हो।
कुनै प्राइभेटमा अथवा सरकारीमा जाने त्यो फरक छैन?
हजुर, अब यस्तो छ, मान्छेलाई प्राइभेटमा नजानु, सरकारीमा जानु, सरकारीमा नजानु, प्राइभेटमा जानु, त्यो चाहिँ सबैको आफ्नो आफ्नो अधिकारको कुरा हो अहिले है, आफ्नो आफ्नो चोइसको कुरा हो।
हजुर।
त्योभन्दा पनि हाम्रो एउटा क्लियर म्यासेज चाहिँ के जानुपर्छ भन्दाखेरि राष्ट्रिय क्षयरोग केन्द्रले दिने सेवा एकदमै उच्च गुणस्तरीय सेवा हो। राष्ट्रिय क्षयरोग केन्द्रले प्रयोग गर्ने डायग्नोस्टिक टुल प्राइभेट सेक्टरमा सबै ठाउँमा छैन। यो भनेको नेपाल सरकारले हाइली प्रायोरिटाइज गरेर जिन एक्सपर्ट अहिले जम्मा 118वटा साइटमा मात्रै छ, त्यो सेवा लिनुहोस् न। र अर्को जुन चाहिँ राष्ट्रिय क्षयरोग कार्यक्रम अन्तर्गतको औषधि भनेको तपाईँको ग्लोबल ड्रग फेसिलिटीबाट हाइली क्वालिटी अस्योरेन्स गरेर ल्याएको औषधि हो। त्यहाँबाट ड्रग रेजिस्टेन्ट हुने चान्सेस कम हुन्छ यदि सही तरिकाले औषधि खाइदिनु भयो भने। किनभने हामी ड्रग रेजिस्टेन्टबाट बच्नको लागि चाहिँ स्वास्थ्यकर्मी डाक्टर साहबहरूको सल्लाह अनुसारले सही डोजको औषधि खानु पर्यो, पर्याप्त मात्राको औषधि खानु पर्यो। तपाईँले पर्याप्त मात्रामा औषधि खानु भएन, इरेगुलर, कहिले पैसा भयो किन्ने कहिले नकिन्ने, एक हप्ता खाने दुई हप्ता छोड्ने गऱ्यो भने मल्टी ड्रग रेजिस्टेन्ट डेभलप हुने चान्सेस हुन्छ। त्यही भएर मेरो विनम्र अनुरोध, रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि सरकारी अड्डाबाट दिने औषधि खानुहोस्, त्यो हाइली क्वालिटी अस्योर औषधि हो, त्यसलाई प्रयोग गरेर स्वस्थ हुनुपर्छ हामी, स्वस्थ हुनु।
यो निःशुल्क पनि छ।
यो निःशुल्क, एक पैसा पनि लाग्दैन, जिन एक्सपर्ट टेस्ट पनि पैसा लाग्दैन, हजुरको चाहिँ औषधिको लागि पनि पैसा लाग्दैन।
मलाई अलिकति अब अलिकति छुटाउन पनि मन लागेन।
हजुर,
जुन हजुरले भन्नुभयो औषधि खाएन अथवा समयमा छोड्यो भने उहाँहरूलाई मल्टी MDR होइन, त्यो हुने चान्सेस हुन्छ।
ड्रग रेजिस्टेन्ट हजुर हजुर
यो भनेको चाहिँ के हो र नेपालमा चाहिँ यो खतरामा चाहिँ कतिजना मान्छे परेका छन् र यो खतराले चाहिँ कतिसम्म यो घातक छ?
हजुर हजुर। अब यस्तो छ हजुरको, अहिले नेपालमा multi drug resistant TB, DRTB, drug resistant TB लगभग 30,000 हुनु 3,000 हुनुपर्छ भनेर अनुमानित गरेको छ, 3,000 होइन।
3000।
त्यो चाहिँ अहिले नेपाल डिआरटिबीको लागि हाई बर्डन कन्ट्रीमा पर्छ। अब 3,000 इस्टिमेसन गरेको छ, तर प्राप्त पत्ता लगाएको भनेको अराउन्ड 700 छ। त्यहाँ ह्युज हाम्रो ग्याप छ पत्ता लगाउनको लागि। त्यो एउटा ठुलो समस्या छ नेपालमा। र विशेष गरी एमडिआर कतिखेर हुन्छ भन्दाखेरि टिबीको एकदम रामबाण औषधि भनेको रिफाम्पिसिन र आइसोनियाजाइड हो। त्यो दुईवटा औषधि चाहिँ रेजिस्टेन्ट भयो भने हामी मल्टी ड्रग रेजिस्टेन्ट टिबी भन्छौँ, एमडिआर टिबी भन्छौँ। र यो चाहिँ एउटा ठुलो विकराल छ। र यो भइसकेपछि अहिले त नेपालमा लगभग 78% निको भइरहेको छ, तर विश्वमा हेर्ने भने अराउन्ड 60को हाराहारीमा 50 to 60%मा मात्रै निको हुने दर छ। त्यही भएर यो हुनै नदिनको लागि चाहिँ पहिला तपाईँले समयमै रोग पत्ता लगाउने र फुल मात्रामा औषधि खाने
उहाँहरूबाट चाहिँ अन्य सर्वसाधारणलाई चाहिँ रोग सर्ने चान्सेस चाहिँ कतिको हुन्छ?
छ नि। तपाईँको एमडिआर भएको मान्छेले एमडिआरै रोग सार्ने हो, त्यही झन् हो यसको मृत्युदर बढी हुनसक्छ, भोलि निको हुने दर कम हुनसक्छ।
ओ, झन् एकदमै हाइली यो बढी चान्सेस हुन्छ।
त्यही भएर यो हुनै नदिनको लागि त्यो व्यक्तिलाई समयमै पत्ता लगाएर फुल कोर्स ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
यो हामीले यो एपिसोड चाहिँ विशेष गरी चाहिँ एकदमै सर्वसाधारणलाई भन्दा पनि यही स्वास्थ्य क्षेत्रमा काम गर्नुभएका व्यक्तिहरू पनि हाम्रो टार्गेट अडियन्स हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ म के हजुरसँग अन्त्यमा के प्रश्न राख्छु भन्दाखेरि जुन हेल्थ केयर सेक्टरमा काम गरिराख्नुहुने विभिन्न डाक्टर साहबहरू हुनुहुन्छ अथवा नर्सेस हुनुहुन्छ अथवा भनौँ अन्य स्वास्थ्य कर्मीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हजुरले दिने के त्यस्तो खालको म्यासेज छ होइन? यस्तो खालको समस्या हुँदा चाहिँ उहाँहरूले चाहिँ कसरी उहाँहरूको भूमिका चाहिँ के हुनसक्छ?
अब सम्पूर्ण मेरा आदरणीय हुनुहुन्छ नर्सेसहरू, स्वास्थ्यकर्मीहरू, डाक्टर साहबहरू, विज्ञहरू होइन, सबैजना आदरणीय हुनुहुन्छ। मात्र हामीले के गर्नु पर्यो भन्दाखेरि कुनै पनि क्षयरोगको बिरामी आयो, क्षयरोगको शङ्का लगाएर आयो भने हामीले एउटा उहाँहरूलाई एकदम इनेबलिङ इन्भाइरोमेन्ट भन्छ नि, उहाँलाई चाहिँ केही पनि फिल नहुने गरी, ए म डाक्टर साहब कहाँ आइपुगेँ, म नर्स कहाँ आइपुगेँ, म अब निको हुन्छु भने त्यस्तो खालको एउटा वातावरण तयार गर्यो भने आइम स्योर मेजोरिटी बिरामीले चाहिँ औषधि कन्टिन्यू गर्छ र हामी सबै स्वास्थ्यकर्मीले भनेको कुरा चाहिँ उहाँहरूले सुन्नुहुन्छ। तर त्यो इन्भाइरोमेन्ट क्रिएट भएन भने कतै मनले चाहेको कुरा पनि भन्न नसक्ने अवस्था पनि हुनसक्छ। र मेरो रिक्वेस्ट चाहिँ उहाँहरूलाई एउटा यस्तो वातावरण दिनुहोस्, उहाँले मनमा लाग्ने कुरा राख्न सक्ने वातावरण क्रिएट गरिदिनुहोस् त्यो क्लिनिकमा, त्यो अस्पतालमा, र धेरैभन्दा धेरै क्षयरोगको बिरामीले औषधि खान्छ भन्ने मलाई विश्वास छ। त्यो
काउन्सिलिङको पनि भूमिका एकदमै धेरै देखियो है।
असाध्यै असाध्यै इम्पोर्टेन्ट हुन्छ। तपाईँको औषधि र डायग्नोसिस मात्रै होइन, तपाईँको उहाँहरूले सोधेको प्रश्नको हामी सही जवाफ दिइदिउँ, उहाँहरूलाई एउटा पोजिटिभ सेन्सबाट हेरिदिउँ होइन, उहाँहरूको पीडा आफ्नै पीडा भनेर सम्झौँ, त्यो केन्द्रमा आफूलाई राखेर हेरौँ एकचोटि। त्यो राखेर हेरिसकेपछि मलाई यो भएको भए के हुन्थ्यो त, मेरो परिवारमा यो भएको भए के हुन्थ्यो त, त्यो एउटा मनन गरेर सेवा दिनुभयो भने मेरो विचारमा बिरामीले हामीलाई विश्वास गर्छ। बिरामीले हामीलाई विश्वास गरेपछि गुणस्तरीय सेवा दिन सक्छौँ। गुणस्तरीय सेवा दिइसकेपछि हामीले समुदायमा राम्रो प्रभाव छोड्न सक्छौँ। समुदायमा राम्रो प्रभाव छोड्ने भनेको स्वस्थ समाज बन्नलाई हामीले कहीँ न कहीँबाट कन्ट्रिब्युसन गरेको हुनसक्छ।
Thank you so much हजुरलाई हाम्रो निम्तलाई आउनु।
हस्, मोस्ट welcome हजुर। हस् हस्, thank you.
हस्, thank you.